अनि मेरो नाम अनिता अधिकारी। म चाहिँ आज यो हिमालयन राइड्समा जोडिन पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। उहाँहरूसँग जोडिएर जानु चाहिँ मेरो ठुलो रहर पनि थियो, किनकि साइक्लिङ गर्नु चाहिँ मेरो रहर पनि हो।
हजुर,
साथै स्वास्थ्यको लागि स्वास्थ्य नै ठुलो धन हो। अनि मैले चाहिँ आजसम्म मेरो परिवारको लागि, मेरो छोराछोरीको लागि, मेरो घर सबैको लागि सबै थोक गरेँ र यहाँसम्म आएँ। अब म चाहिँ मेरो लागि 1 घन्टा 2 घन्टा मेरो आफ्नो स्वास्थ्यको लागि समय दिउँ न भन्ने हिसाबले म यसरी हिमालयन राइड्समा जोडिएर साइक्लिङ गर्दैछु। हजुरहरूलाई पनि यदि इच्छा लाग्छ भने प्लिज आउनुहोला, हामीसँग जोडिनु होला र सँगै साइक्लिङ गरौँ, स्वस्थ रहौँ।
धन्यवाद एकदम। यहाँ हाम्रो नानी पनि हुनुहुन्छ, नानी पनि जोडिनु भएको छ होइन। ल नानीको नाम भनिदिनु त। हजुर, एरिका है। ल नानी पनि जोडिनु भएको छ, welcome सबलाई होइन।
बिहानको घामले गर्दा झल्किन्छ प्रकाश, पेडल घुमाउँदा मनमा आउँछ विश्वास।
अब हामी चाहिँ
ठुलो धुवाबाट टाढा स्वच्छ हावा छ यहाँ, स्वास्थ्य राम्रो जीवन सजिलो खुसी हाम्रो सारा। हावामा खुम्चिन्छ दुःख, पेडल घुमाउँदा हराउँछ झुक, सहर गाउँ जुट्छ हाम्रो बाटो, साइकल साथी हाम्रो मिठो साथ हो। साइकल चलाऊ सँगै मुस्कुराऊ छना, स्वास्थ्य राम्रो बनाऊ भविष्य सजाऊ, धुवा धुलो हटाऊ वातावरण बचाऊ, नेपाल घुमाऊ साइकलमा पर्यटन बढाऊ। पोखरा काठमाडौँ पोखरीको किनार, साइकलले देखाउँछ प्रकृतिको प्यार।
हाम्रो पर्यटन प्रवर्धन राइडको क्रममा हामी आज रुट हेर्ने क्रममा छौँ। उहाँ चाहिँ हाम्रो यस कार्यक्रमको कार्यक्रम संयोजक हुनुहुन्छ, उहाँ चाहिँ विक्रम श्रेष्ठ दाजु।
पहाड खोला हरियो जङ्गलमा
अनि हामी रुट हेर्न छौँ। अनि हाम्रो यहाँ अशोक काका पनि हुनुहुन्छ, अनि हाम्रो श्याम दाजु पनि हुनुहुन्छ।
पर्यटक आउँछन् रमाइलो भरी मनमा।
हामी आज रुट हेर्ने क्रममा छौँ। आज यस्तो रमाइलो रुट छ है हाम्रो, एकदमै असाध्यै रमाइलो रुट छ।
सडकमा आवाज कम, हरियाली छ फैलिछ क्रम, सडक सस्तो जीवन रमाइलो, साइकलमा यात्रा मन शान्तिलो।
यहाँहरूले हेर्न सक्नुहुन्छ। सामान्य उकालो छ तर एकदमै रमाइलो ठाउँ छ, यहाँहरूले हेर्न सक्नुहुन्छ है त। अब यहाँबाट चाहिँ मेन उकालो सुरु भयो होइन।
साइकल चलाऊ सँगै मुस्कुराऊ छोरा, स्वस्थ जीवन बनाऊ सहर हरित बनाऊ, साइकल चलाऊ रमाइलो सँगै बढाऊ, पर्यटक स्वास्थ्य र वातावरण सजाऊ।
यो खोडेधारको उकालो भन्छ, खोडेधार पदमार्ग भनेको चाहिँ यही हो। यहाँबाट हिँडेर जाने, अनि साइक्लिङको बाटो चाहिँ यहाँबाट रोडै रोड, चुन ढुङ्गा खानी, चुन खानी ढुङ्गाको खानी ल्याउने बाटो भयो। यहाँबाट सुरु गरेर हामी यता कुना कुना गरेर जानुपर्छ। हामी ल अब हामी चाहिँ यहाँबाट उकालो सुरु भइसकेको छ। अझ उकालो सुरु भइसक्यो। लजिलो छ, बाटो अलिक साह्रो थियो, अहिले घाम लागिसकेर गाह्रो छ, लजिलो छ है। आजको अनुभव कस्तो लाग्यो त?
मेरो बहुत ठिक छ।
ठिक छ होइन त पुरै?
मलाई यो साइक्लिङमा गएको 3 चोटि भयो, सबभन्दा बेस्ट मलाई।
आज खुसी लाग्यो नि त? सबभन्दा धेरै खुसी लाग्यो। ल हाम्रो रायन दाजु र यहाँ चाहिँ हाम्रो
तपाईँको चाहिँ हामी उहाँलाई लिएर नि उता आल्दामारको त्यो उकालोमा उक्लेपछि बल्ल अलिक उहाँको चाहिँ अलिक ऊ आयो
इनर्जी आयो। ए, आज त सबैभन्दा अगाडि उहाँ, सबैभन्दा अगाडि हो भने प्राइज दिनु पर्ने
अगाडि अगाडि प्राइज एउटा दिनु पऱ्यो प्राइज।
उहाँ।
हजुर
आजको राइड एकदम राम्रो लाग्यो। धेरै समयपछि, लगभग 15 महिनापछि हिँड्दाखेरि धेरै मजा आयो आज।
है। है मजा आयो।
हजुर, ए रुट त एकदम राम्रो।
रुट कस्तो लाग्यो हजुरलाई? रुट ठिक छैन भनेपछि 2 गतेको कार्यक्रमको लागि रुट एकदम राम्रो छ होइन त?
हजुर हजुर, ठिक छ, यतिसम्म ठिक छ।
दिपक के छ रुट कस्तो लाग्यो आजको?
आजको रोड राम्रै छ,
रमाइलो छैन? 2 गतेको रुट ठिक छ?
ठिकै छ।
ल दाजु भनिदिनु त, हाम्रो कार्यक्रम संयोजक हुनुहुन्छ उहाँ चाहिँ हिमालयन राइडर्सको उपाध्यक्ष
अब हाम्रो कार्यक्रम चाहिँ अब पहिलाभन्दा अलिकति परिमार्जित भएको छ।
भएको छ।
अब अहिले आएर चाहिँ सुकोरा नै हो।
सुको
सुकोरामा चाहिँ हाम्रो मेन जङ्सन बनाउँछौँ होइन। जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँलाई चाहिँ बुढिचौरसम्म चाहिँ उहाँको त्यहाँको झरनासम्म चाहिँ पुर्याएर चाहिँ फर्काउने हाम्रो प्लानिङ छ है।
हस् हस् धन्यवाद।